तपाईँको बेपत्तापछि हामी धेरै पीडा पाइरहेछौँ, दुःख पाइरहेछौँ। चाचा भाइले चाहिँ खोजिरहेछौँ। आमा एउटा टुहुरो आमाले हामीलाई पाल्नु भएको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, छिटै घर आउनु होला भन्ने म।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 22-23 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफुलाई जन्मदिने आफ्नो अभिभावक आफ्नो बुवा खोज्न यतिखेर उहाँ काठमाडौँबाट चितवनसम्म आउनु भएको छ, तर उहाँहरू घर सल्यान हो। म उहाँ तस्बिर राखेको छु उहाँको, यदि कहीँ कतै हजुरहरूले देख्नु भएमा, यदि कतै हुनुहुन्छ भने खबर गर्न आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म वेदप्रसाद भण्डारी।
वेदप्रसाद भण्डारी।
हजुर, सल्यान रातपाडा, बागचौर नगरपालिका 3 रातपाडा 3 नम्बर वडा छ।
हजुरको घर कहाँ? कति नम्बर वडा? 3 नम्बर वडा। बुवाको नाम के थियो?
उदिराम भण्डारी।
उदिराम भण्डारी।
हजुर, विगत 57-58 सालदेखि चाहिँ बेपत्ता हुनुभएको।
कसरी सम्पर्कविहीन हुनुभयो बुवा?
सम्पर्क एउटा उहाँ असल एउटा सफल व्यापारी हो। एउटा व्यापारी र राजनीतिक सँगसँगै गर्दाखेरि अब व्यापार राजनीतिले गर्दा चाहिँ उहाँ त्यो माओवादीको काल थियो नि पहिला, त्यो के अरे सङ्कटकालदेखि चाहिँ उहाँ बेपत्ता हुनुभएको।
सङ्कटकाल, केही अत्तो पत्तो छैन।
अत्तो पत्तो भन्ने पनि 5 वर्षदेखि चाहिँ अहिले सम्पर्क हुनु इन्डिया लाहौल केलाङमा चाहिँ सम्पर्क भयो भनेर चाहिँ आफ्नो गाउँको साथीहरूले गाउँघरको आफन्तहरूबाट चाहिँ सुन्न पाएँ।
5 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो उहाँ? केही भन्न मन छ बुवालाई?
तपाईँको बेपत्तापछि हामी धेरै पीडा पाइरहेछौँ, दुःख पाइरहेछौँ। चाचा भाइले चाहिँ खोजिरहेछौँ। आमा एउटा टुहुरो आमाले हामीलाई पाल्नु भएको छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, छिटै घर आउनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
आमाको नाम के छ?
झुप्पी भण्डारी।
अरू दाजुभाइ को को हुनुहुन्छ?
मेरो भाइ देवबहादुर भण्डारी, दिदी सिर्जना र कान्छी दिदी तृष्णा भण्डारी, 4 भाइ, दुईटी दिदी 2 भाइ।
बुवाको बुवा आमाको नाम?
प्रवीर भण्डारी, हजुर बुबाको चाहिँ प्रवीर भण्डारी, आमाको चाहिँ थाहा भएन।
हजुरको हजुरआमाको नाम? हो, एकदमै परिवार चिन्तामा हुनुहुन्छ। विगत 57-58 सालदेखि परिवारबाट सम्पर्कविहीन, पछिल्लो समय 5 वर्ष अगाडि उहाँ इन्डियाको कुन ठाउँ भन्नुभयो?
लावल केलाङ।
लावल केलाङमा देखिनुभयो भन्ने छ। त्यसपछि झन् सम्पर्कविहीन हुनुहुन्छ। परिवार खोज्न लागिरहेको छ। आज जन्मदिने अभिभावक कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, अत्तो पत्तो छैन, कति पीडा भइरहेको छ उहाँहरूको मनमा। यदि कहीँ कतै उहाँलाई देख्नु भएमा खबर गरिदिनुहोस्। परिवारले खोजिरहेको छ, खोज्न धेरै ठाउँ पुग्यो यो परिवार, तर कहीँ कतैबाट राम्रोसँग फेला पार्न सकिरहेको अवस्था छैन। म बिन्ती गर्छु, एउटा छोरालाई आफ्नो बुवा हराउँदा कति धेरै मनमा खेल्छ होला कुरा, सायद उहाँको मनले कति कुरा सोच्यो होला, म बुझ्न सक्छु, म कल्पना गर्न सक्छु, म नजिकबाट त्यो दिललाई निहाल्न सक्छु। त्यसकारण म बिन्ती गर्छु, बुवा खोज्न सबैले साथ दिनुहोस्, देख्नु भएमा भनिदिनुहोस्। र उहाँलाई पनि मेरो आग्रह छ, यदि हजुरसम्म यो खबर पुग्यो भने जस्तो सुकै अवस्थामा भए पनि आइदिनुहोस्। पहिला जस्तो समय छैन, अब तपाईँले पहिला जस्तो समय मान्नुपर्ने अवस्था रहेन, अब धेरै फरक छ। अहिलेको सोसाइटी, समाज, अहिले आफ्ना आफन्तीहरू सबैको राम्रो छ। तपाईँ अब आएर चिन्ता लिनुपर्ने अवस्था छैन। छोराहरूले पनि दुःख सङ्घर्ष गरि नै हाल्नुहुन्छ, छोरीहरूले सबैको राम्रो छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आइदिनुहोस्। यतिका वर्ष भयो आफ्नो बुवाको हातबाट आशीर्वाद ग्रहण गर्न नपाएको, आफ्नो बुवालाई देख्न नपाएको, हरेक चाडबाड आउँछ, परिवारमा सन्नाटा छाएको छ, सुनसान भएको छ। तपाईँ मात्र होइन, एउटा परिवारको आशा हो, भरोसा हो, सन्तानको भविष्य हो, श्रीमतीको जिन्दगी हो। त्यसकारण तपाईँ सम्पर्कविहीन नभइदिनुहोस्। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आइदिनुहोस्। तपाईँलाई त्यो गाउँले सम्झिएको त छ, त्यो सल्यानले सम्झिएको छ, सिङ्गो देशले सम्झिएको छ, तपाईँको आफ्नो आफन्तले सम्झिनु भएको छ। जहाँ हुनुहुन्छ आइदिनुहोस् भन्न चाहन्छु। र सँगसँगै यहाँ उहाँको आफ्नो आफन्त पनि आउनु भएको छ, म उहाँसँग थोरै कुराकानी गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम शोभाराम केसी, मेरो कान्छा मामा हुनुहुन्छ।
हजुरको को पर्नुहुन्छ उहाँ? कान्छो मामा। मामालाई केही भन्नुहुन्छ?
मामालाई भन्छ सर, त्यही भन्ने किसिमको आएको। नमस्ते, हाम्रो अर्जुन सरको च्यानलमा जति पनि उपलब्ध हुनुहुन्छ, जसले उहाँको च्यानल हेर्नुहुन्छ उहाँलाई बिन्ती गर्छु, जहाँ जस्तो अवस्थामा भेट्नुहुन्छ कतै न कतैबाट खबर गरिदिनु होला। मलाई पनि यो भाइले अगाडि भन्यो, भाइ चाहिँ 3 वर्ष 4 वर्षको थियो होला। त्यतिखेर मेरो पारिवारिक अवस्थाले गर्दाखेरि मामाले मेरो घरबाट मलाई च्याप्प समातेर ल्याएर आफ्नो काखमा राखेर 6 क्लासदेखि 9-10 क्लाससम्म पढाउनु भयो। उहाँको एउटा राजनीतिक अवस्था, व्यापारमा राम्रो व्यापारी हुनुहुन्थ्यो, राजनीति राम्रै भइरहेको थियो। द्वन्द्वकालीन अवस्थाको कारणले गर्दाखेरि व्यापार चौपट्टै भयो। राजनीतिक किसिमले पनि उहाँलाई अलिकति तनावमै थियो, अलिकति चेतावनी आइरहेको हुन्थ्यो। त्यो कारणले गर्दा राजनीति पनि बिग्रियो, व्यापार पनि बिग्रियो। व्यापार राजनीतिलाई सम्हाल्न नसकेर उहाँ अब म केही गर्छु, जति थियो साउ ऋण कर्ज म तिरेरै छोराछोरीलाई एउटा आनन्दित बनाउँछु भन्ने किसिमले इन्डिया केही कमाउँछु भन्ने किसिमले इन्डिया जानुभयो। अब विविध कारणवश कमाउन सक्नु भएन, कमाउन नसक्दाखेरि आउने ठाउँ भएन होला उहाँको।
तर अहिले त्यो सिचुएसन छैन। उहाँको चार भाइ बहिनी छोराछोरी छ, दुईजना बहिनीहरूको बिहे भइसकेको छ छोरीहरूको, एकजना भाइ अहिले अगाडि बोले जेठौने भाइ हो, उहाँको छोरा हो। कान्छो भाइ चाहिँ अहिले पोर्चुगलमा छ। आर्थिक अवस्थामा घरमा आउँदाखेरि के गरौँ कसो गरौँ, साउले मार्छ कि कसैले केही भन्छ भन्ने खालको कुनै अवस्था छैन सर अहिले। र मेरो पनि पाप नलागोस्, मेरो यो चाहिँ उहाँ मामा नाता पनि बुवालाई सम्झिन्छु उहाँलाई, किनकि त्यो अवस्थामा जतिखेर मैले अप्ठ्यारो अवस्था थियो त्यतिखेर मलाई ल्याएर पाल्नु भएको, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। भाइहरूले जे गर्न सक्छ। पारिवारिक स्थिति एकदम राम्रो छ अहिले, उहाँले भने जस्तो छैन। उहाँलाई आर्थिक अवस्थाको कारणले गर्दाखेरि, कसैको लेनदेनको कारणले गर्दाखेरि कुनै पनि समस्या आउने छैन। बाई the way भाइहरूबाट त्यो कुराहरूबाट अलिकति सपोर्ट मिल्न नसकेमा, त्यो पुग्न अपुग भएमा मामालाई कुन ठाउँबाट के कुराहरूको सपोर्ट गर्नुपर्छ म एकदम रेडी छु, तयार छु। प्लिज जहाँ जस्तो अवस्थामा हुनुहुन्छ मामा सम्पर्कमा आइदिनुहोस् र यो च्यानल हेरेर बस्नुभएको सबैलाई अनुरोध फेरि गर्छु, जसरी भए पनि सम्पर्कमा उहाँलाई ल्याइदिनु होला।
एकदमै यो म्यासेज सबैतिर पुगोस्। यदि कोही कतै कसैसँग हुनुहुन्छ अथवा कसैले देख्नुभयो भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।